नमस्ते सम्पूर्ण मान्यजनहरूमा, आज म हजुरहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू सम्पूर्णलाई यो मेरो नयाँ भिडियोमा स्वागत छ। आज भने हामी साम्चेपो हङकङबाट बिग बुद्ध कसरी जाने भन्ने विषयमा छोटो एउटा भ्लग बनाउन गइरहेका छौँ। नेपालबाट पाल्नुभएको मेरो आमा बदनी माया राईज्यू र मेरो बहिनी अरुणा राई र म आमालाई आज साम्चेपो हङकङबाट बिग बुद्ध घुमाउन लगिरहेका छौँ। यसै सन्दर्भमा बहिनी अरुणाले ठुलियामा बदनी माया राईज्यूको लागि 60 वर्ष माथि उमेरको लागि एल्डरली अक्टोपस किनिदिरहेको छ। अब भने आमाले सार्वजनिक सवारी साधनहरूमा हिँड्दाखेरि 50% उहाँले सहुलियत पाउनुहुनेछ। अब हामी यसरी एमटिआरमा अक्टोपसबाट टिकट गरिसकेर हामी भित्र प्रवेश गर्छौँ र यहाँबाट हामी अब एमटिआर चढ्न मेफूतर्फको एमटिआर स्टेसनमा हामी चढ्नेछौँ। त्यसपछि भने हामी लाइकिङमा गएर अर्को रेल हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, फेर्नुपर्ने हुन्छ। यसरी हामी रेल स्टेसनभित्र पुगिसकेर रेलको प्रतीक्षा गर्दा गर्दै छोटो समयमा नै रेल पनि आइपुगिसकेको छ। अब हामी यस रेलभित्र पसेर आजको यात्रा सुरु गर्नेछौँ। रेलको ढोका खुलिसकेको छ। पहिला बाहिर निस्किने यात्रुहरूलाई बाहिर निस्किन दिइसकेपछि हामी भित्र प्रवेश गर्नेछौँ। आमा र बहिनी रेलको सिटमा बसिसक्नु भएको छ। अब भने हाम्रो रेल चुनवानतर्फको रेल हो। हामी चाहिँ लाइकिङसम्म यस रेलबाट यात्रा गर्नेछौँ। हाम्रो रेल लाइकिङ आएर रोकिसकेको छ। हामी यहाँबाट अब अर्को रेल तुन्चुङ जाने रेलतर्फ हामी जानेछौँ। तुन्चुङको रेल पनि आइसकेको हामी फ्रेममा देख्न सक्छौँ दर्शक महानुभावहरू। अब भने रेल ढोका खुलिसकेपछि हामी यो तुन्चुङतर्फको रेलमा यहाँबाट परिवर्तन गरेर हामी चढ्नेछौँ र तुन्चुङतर्फको रेलबाट गएर हामी चाहिँ लाइकिङमा उत्रिनेछौँ। आज पनि रेल एकदम भिडभाड नै छ, प्याकम प्याक नै छ, तर आमा र बहिनीले सिट पाइसक्नु भएको छ, उहाँहरू बसिसक्नु भएको छ। यसरी वर्षौँदेखि भेट नभएको ठुलियामा छोरी गफिँदै गफिँदै हामी चाहिँ बिग बुद्धको लागि निस्किसकेका छौँ। यतातिरको रेल भने बाहिरबाटै दगुर्छ र बाहिरको रमणीय दृश्यहरू हेर्दै हेर्दै हिँड्न पाइन्छ। हङकङमा कतिपय स्थानमा रेलहरू जमिन मुनि दगुर्छ भने कतिपय स्थानमा रेलहरू यसरी जमिन बाहिर दगुर्ने गर्छ। दर्शक महानुभावहरू, हामी अहिले समुद्रको किनारै किनार दौडिरहेको अवस्था छ हाम्रो रेल। यसरी रमणीय दृश्यहरू हेर्दै मिठा मिठा गफहरू गर्दै आजको यात्रालाई हामीले अगाडि बढाइरहेका छौँ। दर्शक महानुभावहरू, अब केही क्षणमै हामी तुन्चुङ पुग्नेछौँ र तुन्चुङबाट बाहिर निस्केर बिग बुद्धतर्फको चाहिँ केबुल कार स्टेसनतर्फ हामी लाग्नेछौँ। तुन्चुङबाट बिग बुद्ध जानुको लागि तीनवटा अप्सन छ। त्यो तीनवटा अप्सन मध्ये पहिलो हो केबल कार। केबल कार अलि महँगो पर्छ, तर भने लाइन लाग्न समय लागे पनि सर्वसुलभ तरिकाले रमणीय दृश्यहरू समुद्रमाथि डाँडाकाँडामाथि हेर्दै हेर्दै जान मजा आउँछ। त्यस्तै गरेर अर्को अप्सन भनेको बसहरू लागिरहेको हुन्छ। बसको टिकट काटिसकेपछि भने लाइनमा लागेको जुनसुकै बस चढेर पनि जान आउन सकिन्छ। त्यसै गरी अन्तिम विकल्प भनेको बुढाबुढी र बालबच्चाको लागि चाहिँ लागु हुँदैन, बाँकी वैश्विक जवानहरूको लागि यो चाहिँ तुन्चुङबाट हाइकिङ हिँडेरै पनि हाइकिङको ट्र्याकहरू बाटोहरू बिग बुद्धसम्म बनाइदिएको छ। हामीलाई 3 घन्टा 3.5 घन्टा जस्तो लगभग लाग्छ हैन, हामी हिँडेरै पनि बिग बुद्धसम्म पुग्न सक्छौँ। अब भने हामी तुन्चुङ आइसकेका छौँ। तुन्चुङबाट हामी एमटिआरबाट बाहिर निस्किरहेका छौँ। स्केलेटलमा आमा र बहिनी स्केलेटलमा चढिसक्नु भएको छ भने म पनि उहाँहरूको पछि पछि निस्किरहेको छु। अब भने फाइनल्ली हामी एमटिआर स्टेसनबाट बाहिर निस्किसकेका छौँ। यसरी तुन्चुङको एमटिआर स्टेसनबाट बाहिर निस्किसकेपछि यसको पछाडि रहेको नङपिङ केबुल कार स्टेसनतर्फ हामी लागिरहेका छौँ।
यसरी आमालाई नयाँ नौलो ठाउँ घुम्न पाउँदाखेरि धेरै रमाइलो लागिरहेको छ। हुन त हिजो आज उहाँको स्वास्थ्य त्यति राम्रो छैन, सायद मैले धेरै ठाउँ घुमाएको घुमाएकै गरेर होला उहाँलाई आरामको दिन भने छैन। प्रत्येक दिन कुनै न कुनै ठाउँ घुमिराख्नु भएको छ। कहिले मेरो श्रीमती पूजा राईले भने कहिले मैले, कहिले अरुणा बहिनीले, हामीले यसरी आफ्नो छुट्टी र समय अनुकूल भए अनुसार हामीले आमालाई हङकङमा पालो पाल घुमाइरहेका छौँ। अब भने यहाँ स्केलेटलबाट यो उक्लिसकेपछि तेर्सो तेर्सो ब्रिज हिँडिसकेपछि भने हामी नङपिङ केबल कार स्टेसन पुग्नेछौँ। यदि हामी बसबाट जाने हो भने यहाँ तल देखिएको दृश्य चाहिँ बस स्टेसनको हो। यहाँ तल गएर बसको टिकट काटेमा पनि हामी बिग बुद्ध सजिलै पुग्न सक्छौँ। तर नेपालबाट आमा हङकङ आउनुभएको र उहाँको बिग बुद्ध पहिलोचोटि भएको हुँदाखेरि हामीले केबल कारबाट लाने निर्णय गरेका छौँ, जहाँबाट समुद्र, त्यस्तै गरेर डाँडाकाँडाका दृश्यहरू, पानी जहाजको दृश्यहरू, मकाउ ब्रिजको दृश्यहरू हामी सहजै र राम्रोसँग देख्न सक्छौँ। स्पेसल्ली हामीले याक्तुङ, मुन्तुङहरू जहाँ हाम्रो नेपाली समुदायहरू थुप्रै बसोबास गर्नुहुन्छ त्यो इलाकाहरू पनि देख्न सक्छौँ। नेपालबाट पहिला बुङ्गाहाको सम्पादक पदम वालाहाङज्यू आउनुहुँदा पनि हामीले उहाँलाई केबल कारबाट यसरी नै बिग बुद्ध दर्शनको लागि लगेका थियौँ। अब भने हामी केबल कारको टिकट काट्ने लाइनमा छिरिसकेका छौँ। यहाँ लाइन लाग्नेछौँ, त्यसपछि हामी केबल कारको टिकट काट्नेछौँ। यो चाहिँ केबल कारको टिकट काटिसकेपछि हामी केबल कार चढ्नको लागि प्रतीक्षारत लाइन हो। धेरै मानिसहरू छन्। आज वर्किङ डे भएको हुँदा पनि यतिका मान्छेहरू छन्। हामी यहाँ पब्लिक होलिडे र सन्डेहरूमा आइयो भने चाहिँ यहाँ अति नै धेरै ठुलो लाइन लाग्नुपर्ने हुन्छ। हङकङ घुम्न आउने प्राय पर्यटकहरू बिग बुद्ध पुग्ने गर्नुहुन्छ, किनभने बिग बुद्ध, हङकङको बिग बुद्ध संसारमै प्रसिद्ध छ र सबैजना त्यहाँ पुग्न मन गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। यसरी नै बिग बुद्ध केबल कार चढेर घुम्न जानको लागि हामी पनि टिकट काटेर लामो समयदेखि लाइन लागेर केबल कार चढ्नको लागि प्रतीक्षारत छौँ।
नमस्ते दर्शक महानुभावहरू, आज हामी आमा नेपालबाट आउनुभएको अवसर पारेर हङकङको यस लान्ताउ आइल्यान्ड अवस्थित बिग बुद्ध दर्शनको लागि घुमाउन लान लगिरहेका छौँ। र हामी फ्रेममा देख्नुहुन्छ मेरो आमा र बहिनी पछाडि लाइनमा हुनुहुन्छ। आज मान्छे निकै भिडभाड र घुइँचो छ, त्यही भएर हामी पनि लाइनमा लागेका छौँ। लाइनमा लाग्नुको कुनै विकल्प छैन। पछाडिको दृश्यमा देख्नु सक्नुहुन्छ मानिसहरू एकदम भिडभाडको साथ केबल कार चढेर जानुको लागि चाहिँ लाइन लागिराख्नु भएको छ। बिग बुद्ध जानुको लागि दुईटा अप्सन छ हामीसँग। एउटा चाहिँ केबल कार चढेर यसरी जाने र अर्को अप्सन भनेको तल बस लागेको छ, बस स्टेसनमा गएर बसको टिकट काटेर जाने। एकपल्ट टिकट काटेर इन्ट्री बस स्ट्यान्डभित्र भइसकेपछि जुनसुकै बस लाइनमा लागेको बस चढेर जान सकिन्छ। र तेस्रो अप्सन भनेको अलिकति गाह्रो छ बुढाबुढी मान्छे र हिँड्न नसक्ने मान्छेको लागि, किनभने त्यो अप्सन चाहिँ हामी यहाँ तुन्चुङदेखि हाइकिङ रुट हिँडेर पनि लगभग 2-3 घन्टाको बाटो हिँडेर पनि हामी पुग्न सक्छौँ बिग बुद्ध। यसरी चाहिँ आज हामी यो पहिलो अप्सन सबैभन्दा सजिलो केबल कार, किनभने वृद्ध आमा हुनुहुन्छ, बसबाट जाँदा उहाँलाई मात्ने सम्भावना हुन्छ र बहिनी पनि। यस अवसरमा हामी चाहिँ केबल कार माथि माथिबाट समुद्रको सिनहरू र डाँडा काँडाको सिनहरू हेर्दै हेर्दै हामी चाहिँ जानेछौँ। त्यसैले चाहिँ हामीले आज यो केबल कारमा बरु तल लाइन लाग्नु निकै समय खर्च्यौँ, जाँदाखेरि चाहिँ सहज तरिकाले जाउँ भनेर यो फनफनी यो पशुपतिनाथ मन्दिरमा यो 84 जुनी काट्ने त्यो बनाइदिएको जस्तो बनाएको छ लाइन पनि।
त्यस्तै फनफनी हामी घुमेको घुमेकै छौँ। लगभग घुमेको हामी एक घन्टा भइसक्नु आँटेको छ। अझै हो अरुणा, एकदम लाइन ठुलो। अब घुम्दै घुम्दै उता जाने हो हुन र लाइन एकदमै ठुलो छ। हवस् त दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हङकङमा आउँदाखेरि बिग बुद्ध कसरी जाने भन्ने विषयमा सारा इन्फर्मेसनहरू म यस भिडियो मार्फत बनाउने कोसिस गर्नेछु। धन्यवाद।
लामो प्रतीक्षापछि अब भने हाम्रो पालो आएको छ केबुल कार चढ्ने। आमा र बहिनी अगाडि अगाडि लागिराख्नु भएको छ भने म पनि पछाडि पछाडि केबुल कार चढ्नको लागि गइसकेका छौँ। केबुल कारको ढोका खुलिसकेको छ। बहिनी अरुणाले आमालाई डोर्याएर भित्र ओर्लिसकेको छ। अब भने बहिनी र आमा केबुल कारमा को सिटमा बसिसक्नु भएको छ र अन्य प्यासेन्जरहरू पनि सँगै आइराख्नु भएको छ, यात्रुहरू पनि। यसरी हामी केबुल कारमा मिलेर बस्यौँ र अब बिस्तारै बिस्तारै हाम्रो केबुल कार बाटो लागिरहेको छ। अब भने हाम्रो केबुल कार बाटो लागिसकेको छ। दर्शक महानुभावहरू, हामी यसरी केबुल कारबाट रोडको माथि, डाँडा काँडाको माथि र समुद्रको माथि हुँदै हुँदै बिग बुद्धसम्म पुग्नेछौँ र यहाँबाट मनोरम दृश्यहरू देख्न सक्नेछौँ। जस्तै चाहिँ चुनमुन चेप्लाकक एयरपोर्ट एकदम राम्रो समुद्रको माथि छ्याप्प ओछ्याएको बिस्कुन लगाएको बिस्कुन जस्तो देखिन्छ भने यहाँबाट हाम्रो नेपालीहरू प्रशस्त मात्रामा बस्नुहुने तुन्चुङको याक्तुङ भन्ने सहर र मुन्तुङ भन्ने सहरहरू चाहिँ हामी देख्दै देख्दै हेर्दै जानेछौँ, जुन चाहिँ समुद्रको सतह भन्दा धेरै माथि छैन र लगभग नजिकको एरिया हो र एकदम रमणीय ठाउँमा पर्दछ। हुन त नेपालमा मेरो आमाले चन्द्रागिरीको यो केबुल कार, त्यस्तै गरेर मनोकामनाको केबल कारहरू चढिसक्नु भएको छ। उहाँको लागि यो केबुल कारको यात्रा नयाँ नौलो भने अवश्य होइन, तर पनि ठाउँ परिवेश अनुसार उहाँलाई यस समुद्रहरू र यहाँको सिनहरूले एकदमै लोभ्याएको छ। उहाँले एकदमै मनोरञ्जन लिँदै लिँदै हेरिराख्नु भएको छ। कुनै पनि ठाउँ घुम्न जानको लागि एकदमै अब घुम्ने साथी चाहिँ एकदम राम्रो चाहिन्छ र घुमाइ पनि रोचक हुन्छ भने जस्तै आजको यात्राको लागि मेरो आमाको गाइड चाहिँ बहिनी अरुणा राई। अरुणा राईले चाहिँ मेरो आमालाई सबै ठाउँहरूको विश्लेषण गरेर सुनाइराखेको छ र आमाले पनि बडो मनोरञ्जन र चाखपूर्ण तरिकाले हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो ठाउँदेखि चाहिँ हाम्रो केबुल कारले अर्को टर्निङ लिन्छ। यो टर्निङ पोइन्ट हो। यहाँबाट चाहिँ ठ्याक्क टर्निङ लिएर पहाड समुद्र पार गरेर पहाड उकालो लाग्छ हाम्रो केबुल कार। यहाँ चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ टर्निङ र यो ओभर चेन्ज भइरहेको छ, चेन्ज ओभर भइरहेको छ। अब भने लगभग लगभग हाम्रो केबुल कारले टर्निङ लिइसकेको छ। अब दोस्रो चेन्ज ओभरबाट हामी चाहिँ यस समुद्र माथिबाट पार गर्दै गर्दै अगाडि देखिएको डाँडा काँडाहरू हेर्दै हेर्दै हाम्रो केबुल कार अगाडि बढ्नेछ। आमा राम्ररी यहाँको वरिपरिको दृश्यहरू अवलोकन गरिराख्नु भएको छ। बहिनी अरुणाले उहाँलाई सम्झाइदिइराख्नु भएको छ। यो देखिएको दृश्य ठुला ठुला सहर, ठुला ठुला बिल्डिङहरू चाहिँ याक्तुङ र मुन्तुङ भन्ने ठाउँ हो, जहाँ चाहिँ हाम्रो नेपालीहरू थुप्रै बसोबास गर्नुहुन्छ।
हामी मात्रै होइन दर्शक महानुभावहरू, विभिन्न पर्यटकहरू यसरी यहाँ केबुल कारबाट यात्रा गर्नुहुँदाखेरि फोटो लिनुहुन्छ, भिडियो खिच्नुहुन्छ र मनोरञ्जन गर्नुहुन्छ, गफगाफ गर्नुहुन्छ। नेपालबाट आउनुहुने थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू बिग बुद्ध अवश्य पुगेकै हुन्छन्। यसरी आफन्तजनहरूले उहाँहरूलाई बिग बुद्ध घुम्नको लागि लाने गर्नुहुन्छ। हामीले सबैको सबै घुमाई हामीले सामाजिक सञ्जालहरू मार्फत हेरिसकेको नै छौँ। यसरी बिग बुद्ध भनेको पनि एउटा कस्तो भन्दाखेरि बिग बुद्ध हङकङ आएर बिग बुद्धमा खिचेको फोटो अपलोड गर्यो भने मानिसहरूले सहजै पत्ता लगाउँछन् यो हङकङ पुगेछ भनेर। त्यस्तै एउटा छाप छोडिसकेको छ हाम्रो बिग बुद्धले। बिग बुद्ध भनेकै हङकङ हो भन्ने हिसाबले। अबको दृश्य चाहिँ मैले तपाईहरुलाई देखाएको यो चाहिँ हङकङको चुनमुन चेप्लाकक इन्टरनेसनल एयरपोर्टको दृश्य हो दर्शक महानुभावहरू। एकदम मनमोहक दृश्य र यतातिर तुङचुङ को दृश्य हो। यसरी चाहिँ हामी आज केबुल कारबाट यात्रा गरिरहेका छौँ। आमालाई हामीले चाहिँ बिग बुद्ध लगिरहेका छौँ। हाम्रो साथसाथमा आमाले पनि यी विभिन्न दृश्यहरू हेरेर मनोरञ्जन लिइराख्नु भएको छ।
काम गरेर के अब घरमा बसेर कुदेर कुदेर के हिँडेको रहेछ जानुको लागि।
यता हेर्नु, यता हेर्दै गफ गर्नु।
हामी नेपालबाट आउने पर्यटकहरूको लागि डाँडाकाँडा पहाड हिमाल नै प्यारो लाग्ने गर्छ दर्शक महानुभावहरू। यसरी यी पहाडको टुप्पो टुप्पो हुँदै हामी चाहिँ बिग बुद्ध जाँदैछौँ। आमालाई खुब मन परिरहेको छ, आमाले हेरिराख्नु भएको छ। अब यहाँ मैले सेल्फी भिडियो पनि लिएको छु थोरै। हामी तिनजना हो आजको मुख्य पात्र, आजको बिग बुद्ध दर्शन घुमाइको मुख्य पात्र हामी तिनजना हौँ। हजुरहरूले एकसाथ फ्रेममा देख्नुभएको छ। अब भने हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। भ्लगलाई मैले फुर्सद पाएको खण्डमा मैले यसरी खिच्दै जानेछु। दर्शक महानुभावहरू, चुनमुन चेप्लाकक एयरपोर्टको दृश्य हजुरहरूले देखिराख्नु भएको छ फ्रेममा। एकदमै मनमोहक दृश्य। यो चाहिँ समुद्रमा माटोहरू ल्याएर थुपारेर पुरेर बनाइएको दृश्य हो भने यतातिर चुनचुङको दृश्य। यो फ्रेममा देखिएको तीनवटा अग्लो अग्लो टावर घरहरू चाहिँ मुन्टुङ हो र वरिपरिको यो गाउँ हो, भिलेज हो। यसरी यो पहाडको बिचमा अवस्थित यो गाउँहरू देख्दाखेरि हामीलाई एकदम नेपालको याद आउँछ। र यो देखिएको चाहिँ मुन्टुङ हो। मुन्टुङ एकदमै नेपालीहरूको बस्ती हो र यतातिर मसिनो मसिनो प्राइभेट घरहरू पनि हामी देख्न सक्छौँ। अब भने डाँडाबाट हामी ओह्रालो ओह्रालो लागिरहेका छौँ र हजुरहरूले पर डाँडाको दृश्यमा बुद्धको मूर्ति स्ट्याचु देखिराख्नु भएको छ। सानो डाँडाको टुप्पोमा सानो मूर्ति, तर त्यो वास्तवमा विशाल मूर्ति हो। छेउमा गएर हेर्दाखेरि हामी लगभग लगभग अब बिग बुद्धको छेउछेउमा हामी यसरी केबुल कारबाट आइरहेका छौँ र यो डाँडा काँडाहरू हेर्दाखेरि चाहिँ हामीलाई हाम्रो गाउँ ठाउँ एकदम याद आउँछ। हङकङमा पनि यसरी सिद्धार्थ गौतम बुद्धको विभिन्न ठाउँमा मूर्तिहरू छन्, जस्तै यो बिग बुद्ध भन्ने ठाउँमा लान्ताउ आइल्यान्डको माथि डाँडामा बिग बुद्ध मूर्ति भयो, यो पनि एकदमै प्रसिद्ध छ। त्यस्तै गरेर हङकङमा अर्को थाउजन्ड बुद्ध भनेर छ, त्यहाँ थुप्रै बुद्धहरूको मूर्तिहरू बनाएर राखिएको छ, एकदम मनमोहक तरिकाले सजाइएको छ। त्यस्तै गरेर भने अर्को सेतो बुद्धको मूर्ति पनि राखिएको छ। यहाँ हङकङमा सिद्धार्थ गौतम बुद्धलाई मान्ने फलोवर्सहरू धेरै हुनुहुन्छ।
यसरी पहाडमाथि डाँडाकाँडा रुख जङ्गलहरूको माथि माथि हामी केबुल कारबाट यसरी मनोरम दृश्य हेर्दै हेर्दै आजको यात्रालाई अगाडि बढाइरहेका छौँ। भने अब हामी लगभग लगभग बिग बुद्ध पुग्न पुग्न लागिसकेका छौँ। मेरा आमा आँखा झिम नगरिकन यहाँको रमाइलो दृश्यहरू हेरिराख्नु भएको छ। आमा धेरै खुसी हुनुहुन्छ र बहिनी अरुणाले बेला बेलामा देखेका चिजहरू र त्यसको बारेमा चाहिँ बहिनीले आमालाई सम्झाइराखेको छ। मेरो आमाले आज एकदमै राम्रो चाहिँ टुर गाइड पाउनुभएको छ बहिनीलाई। बहिनी अरुणाले नै अस्ति आमालाई थाउजन्ड बुद्ध पनि घुमाउनु भएको हो। थाउजन्ड बुद्ध पनि आमालाई एकदम धेरै राम्रो लाग्यो अरे। संयोग भनौँ या के भनौँ, बहिनीलाई आमालाई दुई ठाउँ बुद्धको दुई ठाउँ बुद्ध भएको ठाउँ चाहिँ घुमाइराख्नु भएको छ। अब हामी डाँडाको टुप्पोमा अवस्थित हाम्रो सिद्धार्थ गौतम बुद्धको मूर्ति बिग बुद्ध हामी देख्न सक्छौँ र एकदमै गगनचुम्बी पहाड देख्न सक्छौँ। अब भने हाम्रो केबल कार लगभग लगभग स्टेसनभित्र पसिसकेको छ, छिरिसकेको छ। अब हामी यहाँ स्टेसनभित्र छिरेपछि भने हामी ओर्लिनेछौँ अनि त्यसपछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। अब भने हामी केबुल कारबाट झर्न लागिरहेका छौँ। हाम्रो केबुल कार चाहिँ स्टेसनमा आइसकेको छ। हामी नङपिङ डाँडामा आइसकेका छौँ। यसरी चिनानी ठुलियामाले मेरो आमालाई पनि झर्नुमा मद्दत गर्यो। मानवता भनेको यस्तो हुन्छ, कुनै धरातल र भाषाले फरक पार्दैन। मेरो आमालाई उहाँले सकुशल झर्नमा हात अगाडि बढाउनु भयो, दिनुभयो र उहाँले अझै सोध्नुहुँदैछ तपाईँहरू कहाँदेखि हो भनेर। हामीले पनि नम्रतापूर्वक हामी नेपालबाट आएका हौँ, हामी यहीँ बस्छौँ, हाम्रो आमा नेपालबाट घुम्नु आएको भन्दाखेरि उहाँ अझै खुसी हुनुभयो। राम्ररी घुमाउनु, टेक केयर गर्नु आमालाई भन्दै जानुभयो। चिनानी ठुली आमालाई पनि धेरै धेरै धन्यवाद। हामीले तल केबल कार चढ्दाखेरि फोटो खिचेका थियौँ। कति छिटो धुलाएर पनि रेडी गरिदिइसकेको रहेछ। माथि पुग्दाखेरि बहिनी अरुणाले दुईटा फोटोको पैसा तिर्नुभयो, एउटा चाहिँ फ्रेम र एउटा डल्लो सजाउने डल्लोमा। र हामीले चाहिँ यी फोटोहरू लिइसकेपछि आजको हाम्रो घुमफिर यात्रालाई पुनः अगाडि बढायौँ। हवस् त दर्शक महानुभावहरू, भिडियो धेरै लामो भइसकेको छ, यसको भाग 2 मा फेरि भेटौँला। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।